अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब पुर्याउने लक्ष्यसहित नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक। 25 लाखलाई रोजगारी, श्रमिकको न्यूनतम तलब 25,000 पुर्याइने। निर्वाचन प्रयोजनका लागि भारतद्वारा नेपाललाई 200वटा सवारी साधन उपहार स्वरूप प्रदान। चुनाव प्रचार प्रसारमा सरकारी सम्पत्तिको दुरुपयोग नगर्न निर्वाचन आयोगको ध्यानाकर्षण। र उच्च अङ्कको वृद्धिसँगै मंगलबार शेयर बजार 1900 अङ्कमाथि उक्लियो। कारोबार रकम समेत 1 अर्ब रुपैयाँ नाग्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमाले मुलुकको अर्थतन्त्रलाई 5 वर्षमा 100 खर्बको पुर्याउने लक्ष्यसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी मंगलबार काठमाडौँको एक 5 तारे होटलमा भव्य समारोह गरी चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। एमाले घोषणापत्र मार्फत 20वटा ग्यारेन्टी, 30वटा कार्यक्रम र 246वटा प्राथमिकता सार्वजनिक गरेको छ, जसमा आगामी 5 वर्षमा मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब रुपियाँ पुर्याउने लक्ष्य लिएको छ। हाल मुलुकको अर्थतन्त्रको आकार कुल ग्रास्त उत्पादन उपभोक्ता मूल्यमा 48 खर्ब 51 अर्ब 63 करोड र आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ मात्र पुगेको छ। एमाले भने अबको 5 वर्षमा मुलुकको अर्थतन्त्रको आकार दोब्बर बनाउने उद्घोष गरेको छ। एमाले 5 वर्षमा श्रमिकहरूको मासिक पारिश्रमिक न्यूनतम 25,000 रुपियाँ पुर्याउने, सबै प्रकारको भत्ता वृद्धि गर्ने, हरेक वर्ष 5 लाख र 5 वर्षमा 25 लाखलाई रोजगारी दिने, प्रति व्यक्ति आम्दानी 3 लाख रुपियाँ अर्थात् 2400 अमेरिकी डलर पुर्याउने, नेपाल भ्रमण गर्ने विदेशीको सङ्ख्या 5 वर्षभित्र वार्षिक 25 लाख पुर्याउने लक्ष्य पनि लिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रम पछिको संवाद कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले ल्याएको घोषणापत्र देश विकासको मार्गचित्र भएको दावी गर्दै जनतालाई छक्क्याउनका लागि पार्टीले घोषणापत्र अगाडि नल्याएको स्पष्ट पार्नुभयो।
नेकपा एमालेसँग बहुमत आउँदा त्यस बहुमतले देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने, देशमा शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व कायम गर्दै अगाडि बढ्ने यिनै कामहरू नेकपा एमाले गर्छ र सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउँछ र जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र मौलिक हकको प्रत्याभूति गर्ने गरी अगाडि एमाले बढ्छ भन्ने कुरा स्पष्ट छ। त्यसर्थ नेकपा एमालेलाई बहुमत दिन आवश्यक छ। जो घोषणापत्र यो निर्वाचन अगाडि सबैले घोषणापत्र जारी गर्छ, तर नेकपा एमाले जारी गरेको घोषणापत्र यो जनतालाई अल्मल्याउनका लागि, छकाउनका लागि होइन, यो देश विकासको मार्गचित्र हो, यो देश विकासको निम्ति एउटा सङ्कल्प हो, यो देश विकासका निम्ति एउटा प्रतिबद्धता हो।
एमाले घोषणापत्र मार्फत वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट निशुल्क विद्युत उपलब्ध गराउने, महिनावारी हुने उमेरका महिलालाई प्रतिवर्ष 1500 रुपियाँ भत्ता दिने, आगामी 2 वर्षभित्र सबै परिवारलाई पिउने पानीको आधारभूत सुविधा पुर्याउने तथा सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराउने दावी पनि गरेको छ। यसका साथै चुनावपछि आफ्नो नेतृत्वमा सरकार बने 6 महिनाभित्रै नागरिकता सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। भारतले नेपाललाई 200वटा सवारी साधन उपहार स्वरूप प्रदान गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि भारतले नेपाललाई 200वटा सवारी साधन उपहार स्वरूप प्रदान गरेको हो। मंगलबार सिंहदरबारमा एक कार्यक्रम आयोजना गरी भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई सवारी साधनको साँचो हस्तान्तरण गर्नुभयो।
उपहार स्वरूप प्रदान गरिएका 200 सवारी साधनमध्ये 120वटा सुरक्षा निकायले र बाँकी 80वटा निर्वाचन आयोगको प्रयोगका लागि दिएको हो। सवारी हस्तान्तरण कार्यक्रममा भारतीय राजदूत श्रीवास्तवले निर्वाचनमा प्रयोग गर्ने गरी भारत सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप 200वटा सवारी साधन उपलब्ध गराएको जानकारी दिनुभयो। उहाँले भारतले नेपालमा हुने हरेक निर्वाचनमा सवारी साधन सहयोग गर्दै आएको भन्दै अहिलेसम्म 2400 भन्दा बढी सवारी साधन सहयोग गरेको पनि बताउनुभयो। राजदूत श्रीवास्तवले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई झन्डै 2000वटा र नेपाली सेना र निर्वाचन आयोगले 400वटा गरी हालसम्म भारतले नेपाललाई निर्वाचनको समयमा 2400 भन्दा बढी सवारी साधन उपहार दिएको बताउनुभयो।
मेरे लिए बड़े हर्ष की बात है कि आज हम ये 200 व्हीकल्स हैंड ओवर कर सके हैं गवर्नमेंट ऑफ नेपाल को as a gift from Government of India. ये जो 200 व्हीकल्स आज दिए जाएंगे, इसमें से 120 तो सिक्योरिटी एजेंसीज के लिए हैं और 80 व्हीकल्स इलेक्शन कमीशन के इस्तेमाल के लिए रहेंगे। और भारत कई वर्षों से इलेक्शंस के लिए व्हीकल्स देता रहा है। आज तक करीबन हम 2400 व्हीकल्स दे चुके हैं नेपाल सरकार को, जिसमें से करीब 2000 नेपाली सिक्योरिटी फोर्सेस के लिए हैं और 400 इलेक्शन कमीशन के लिए लिए गए हैं। और हमारी उम्मीद यही रहेगी कि अगले वाले चुनाव सक्सेसफुली होल्ड हो सकेंगे, एफिशिएंटली होंगे और ये जो हमारे भारत और नेपाल की जो सौहार्दपूर्ण और मैत्रीपूर्ण रिश्ते हैं, आज का व्हीकल हैंडओवर सेरेमनी भी उसी का एक अंग है, उसी को रिफ्लेक्ट करता है।
कार्यक्रममा अर्थमन्त्री शर्माले निर्वाचनको लागि सवारी साधन सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद दिनुभयो। निर्वाचन आयोगले सरकारी सम्पत्तिको दुरुपयोग गरी चुनाव प्रचार प्रसार नगर्न ध्यानाकर्षण गराएको छ। निर्वाचन प्रचार प्रसारमा सरकारी साधन स्रोतको दुरुपयोग भएको गुनासो बढिरहेका बेला आयोगले चुनाव प्रचारमा सरकारी सम्पत्तिको दुरुपयोग साधन स्रोत प्रयोग गरिनु निर्वाचन आचार संहिता विपरीत हुने भन्दै त्यसतर्फ पुनः ध्यानाकर्षण गराएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रचार प्रयोजनका लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका विभिन्न तहमा काम गर्ने व्यक्तिहरूले पदीय हैसियतले प्राप्त गरेको सेवा सुविधा प्रयोग गर्न नपाउने बताउनुभयो। उहाँले आयोगले पदीय हैसियतमा चुनावमा प्रचार प्रसार गर्दा विपक्षी उम्मेद्वारहरूको समान हैसियत नहुने भएकाले निर्वाचनमा समानता र स्वच्छता कायम गर्न सरकारी सम्पत्तिको प्रयोग गर्न आचार संहितामा नै रोकिएको पनि स्पष्ट पार्नुभयो।
पदीय हैसियतले जो जो सरकारमा आसीन हुनुहुन्छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जो जो आसीन हुनुहुन्छ उहाँहरूले पदीय हैसियतले प्राप्त गर्नुभएको जुन सेवा सुविधाहरू छन् त्यो सबै अलग्ग राखेर व्यक्तिगत हैसियतले तपाईँ जानुहोस् है। सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइँदैन, सरकारी सम्पत्ति प्रयोग गरेर पार्टीको प्रचार प्रसार गर्न पाइँदैन। किनभने एउटा पार्टीको त्यहाँ निर्वाचित पदाधिकारीको हैसियतले त्यो सम्पत्तिको दुरुपयोग गर्दाखेरि त सँगै प्रतिस्पर्धी अर्को त केही त्यो सम्पत्ति प्रयोग गर्न पाउँदैन, त्यसबाट वञ्चित हुन्छ भन्दा समान र स्वच्छ स्तरको प्रतिस्पर्धै हुन सक्दैन। त्यसो भएको हुनाले कसैले पनि सरकारी सम्पत्तिको दुरुपयोग गरेर प्रचार प्रसार गर्न पाउँदैन। सबै पदाधिकारीहरूले सरकारबाट पाउने अथवा त्यहाँ स्थानीय तहबाट पाउने अथवा प्रदेश सरकारबाट पाउने, सङ्घीय सरकारबाट पाउने सबै सेवा सुविधाहरू अलग्गै यहाँ छोडेर व्यक्तिगत हैसियतले प्रचार प्रसार गर्न पाउनुहुन्छ, जान सक्नुहुन्छ र सरकारी सम्पत्तिको दुरुपयोग गरेर प्रचार प्रसार गर्न पाइँदैन।
निर्वाचन आयुक्त भण्डारीले हरेक व्यक्तिले निर्वाचन आचार संहिताभित्र रहेर स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने विश्वास आयोगले लिएको पनि बताउनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा लाग्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै सो पार्टीका स्थायी कमिटी सदस्य सन्तोष बुढा मगरले कार्तिक 4 गते बसेको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले निर्वाचनको विरुद्धमा भण्डाफोर, पर्चा वितरण, जुलुस र सभाहरूको आयोजना गरिने बताउनुभयो। पार्टीले निर्वाचनमा भाग नलिन जनताहरूलाई अपिल गर्ने पनि उहाँले जानकारी दिनुभयो।
दलाल पुँजीवादी तथा सरकारद्वारा आयोजित मङ्सिर 4 गतेको सङ्घ र प्रदेश सभा सदस्यको निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गर्यो। खारेज अभियान प्रभावकारी बनाउन देशव्यापी रूपले चुनावको भण्डाफोर, वालिङ, पर्चा वितरण, जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने, साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपिल गर्ने निर्णय लिएको छ।
चुनाव खारेज अभियानलाई सहयोग पुग्ने गरी केन्द्रीय सामना परिवारबाट सांस्कृतिक अभियान सञ्चालन गर्ने निर्णय पनि नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। बैठकले 29 सदस्यीय पोलिट ब्युरो र 6 सदस्यीय स्थायी समितिको निर्वाचन गरेको छ भने केन्द्रीय समितिको प्रवक्तामा खड्गबहादुर विश्वकर्मालाई नियुक्त गरेको छ। त्यस्तै नवौं महाधिवेशनसँग सम्बन्धित आर्थिक हिसाब किताबलाई कार्तिक मसान्तसम्म केन्द्रित गरेर बन्द गर्ने निर्णय भएको स्थायी कमिटी सदस्य बुढा मगरले जानकारी दिनुभयो। उच्च अङ्कको वृद्धिसँगै शेयर बजार 1900 अङ्कमाथि उक्लिएको छ। मङ्गलबार 56.11 अङ्कको वृद्धिसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1930.99 अङ्कमा उक्लिएको हो। तिहारपछि खुलेको शेयर बजार लगातार उकालो लाग्दै आएको छ। तिहारपछि खुलेको पहिलो दिन शेयर बजार 16.39 अङ्कले बढेको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम समेत उच्च अङ्कले बढेको छ। दिनभर कुल 231 कम्पनीका 39,71,000 कित्ता सेयर 1 अर्ब 29 करोड रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा झन्डै 60 करोड रुपियाँ बढी हो। सोमबार 25,74,000 कित्ता सेयर 69 करोड 73 लाख रुपियाँ बराबरको मात्रै कारोबार भएको थियो। कारोबार सुरु भएदेखि नै उकालो लागेको बजारमा सबै समूहको परिसूचकमा हरियाली छाएको छ। वित्त र अन्य समूहको परिसूचक 5% भन्दा धेरैले बढेको छ। व्यापार, जलविद्युत र लगानी समूहको परिसूचक 4% भन्दा धेरैले बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक झन्डै 4%ले बढ्दा उत्पादनमूलक समूहको परिसूचक पनि करिब 3.5%ले बढेको छ। वाणिज्य बैङ्क, होटल तथा पर्यटन, निर्जीवन बिमा, लघुवित्त समूहको परिसूचक समेत 2% भन्दा धेरैले बढ्दा जीवन बिमा समूहको परिसूचक पनि करिब 2%ले बढेको छ। म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 0.53%ले बढेको छ। बढेको बजारमा न्यादी जलविद्युतको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै युनिभर्सल पावर कम्पनीको सेयर मूल्य पनि 9%ले बढेको छ। आज सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको 6 करोड 65 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस्तै नबिल बैङ्कको 5 करोड 92 लाख रुपियाँको कारोबार हुँदा शिवम सिमेन्ट्स र रिडी पावर कम्पनीको पनि 5 करोड माथिको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब पुर्याउने लक्ष्यसहित नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक। 25 लाखलाई रोजगारी, श्रमिकको न्यूनतम तलब 25,000 पुर्याइने। निर्वाचन प्रयोजनका लागि भारतद्वारा नेपाललाई 200 वटा सवारी साधन उपहार स्वरूप प्रदान। चुनाव प्रचार प्रसारमा सरकारी सम्पत्तिको दुरुपयोग नगर्न निर्वाचन आयोगको ध्यानाकर्षण। र उच्च अङ्कको वृद्धिसँगै मङ्गलबार शेयर बजार 1900 अङ्कमाथि उक्लियो। कारोबार रकम समेत 1 अर्ब रुपियाँ नाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।